Otish.com. Learn anywhere, anytime.
भनेर आज हामी डिस्कसन गर्न गइरहेका छौँ यो आइक्यानद्वारा जारी गरिएको एडभाइजरी लेभलको लागि जुन नयाँ सिलेबस छ, यो नयाँ सिलेबसमा के कुराहरू चाहिँ नयाँ छन्, के कुराहरूमा चाहिँ स्टुडेन्टहरूले ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ आज हामी डिस्कसन गर्न गइरहेका छौँ। सो यसलाई हेरौँ विदाउट एनी डिले कि नयाँ सिलेबसमा हाम्रो नयाँ डेभलपमेन्ट्सहरू के के भयो हैन, यसमा चाहिँ हामीले के के कुरामा ध्यान दिने, पुरानो सिलेबसमा के के इस्युजहरू थियो जुन कुराहरूलाई चाहिँ नयाँ सिलेबसमा चाहिँ रिजल्भ गरिएको छ र स्टुडेन्टहरूले पढ्दाखेरि के कसरी पढ्दाखेरि ध्यान दिनुपर्छ भन्ने कुराहरू आज सबै कुराहरू हामी डिस्कसन गर्न गइरहेका छौँ। So let's see guys, so what does our okay, so पहिला कुरा त भाइहरू आइक्यानले के भनेको छ त भन्दाखेरि आइक्यानले भनेको छ जति पनि स्टुडेन्ट्सहरू जसले फर्स्ट मार्च अनवर्ड्स एडभाइजरी लेभलमा इनरोल गरेका छन् उनीहरूले इक्जामिनेसन दिनुपर्ने हुन्छ from June 2028 onwards under new syllabus. हो, पुरानो सिलेबस अनुसार होइन, नयाँ सिलेबस अनुसार चाहिँ उनीहरूले इक्जाम दिनुपर्छ भन्ने कुराहरू एकदमै क्ल्यारिफाइड छ, यसमा कुनै डिलेमा छैन। सो नयाँ स्टुडेन्ट्सहरूको लागि जसले हालसालै तपाईँको चाहिँ फर्स्ट मार्च अनवर्ड्स इनरोल गर्नुभएको छ हो। सो हाम्रो धेरै भाइ बहिनीहरूले क्याप 2 लेभल क्लियर गरेर अहिले क्याप 3 लेभलमा चाहिँ, क्याप 3 नभनौँ अहिले एडभाइजरी लेभलमा तपाईँहरू इनरोल भइसक्नु भएको छ। सो त्यसले गर्दाखेरि तपाईँहरूले जुन 2028 अनवर्ड्स तपाईँहरूको चाहिँ नयाँ सिलेबस अनुसार एक्जामिनेसनहरू लिइन्छ है। त्यसपछि भाइहरू यो पुरानो सिलेबसको पनि जुन कुराहरू छ के सर यो पनि कन्टिन्यू भइरहेको छ केही समयको लागि? यस भाइहरू, सो जुन स्टुडेन्टहरू पुरानो हुनुहुन्छ जसले पुरानो क्याप 3 लेभलमा तयारी गरिराख्नु भएको छ, पुरानो सिलेबस अनुसार मेहनत गरिराख्नु भएको छ, सो तपाईँहरू अहिले चिन्ता लिइराख्नु पर्दैन। अहिले तपाईँहरूले केही समय अझै पनि ट्रान्जिसनल फेजमा समय पाउनुहुन्छ। So you will still be appearing under old syllabus, there is no problem हो। तर यसको लागि पनि केही कट अफहरू राखिएको छ भाइहरू। उसले भनेको छ हामीले जुन 2030 मा both old and new syllabus अनुसारको चाहिँ हामीले एक्जामिनेसन लिन्छौँ जुन 2030 सम्म भनेको मतलब पुराना नयाँ स्टुडेन्टहरूलाई समेट्ने गरेर, तर डिसेम्बर 2030 अनवर्ड चाहिँ हामी नयाँ सिलेबस अनुसार मात्र एक्जामिनेसनहरू चाहिँ लिन्छौँ, कन्डक्ट गर्छौँ भन्ने कुराहरू आइक्यानले क्लियरली भनेको अवस्था छ। सो त्यसले गर्दाखेरि you guys have time. So जो स्टुडेन्टहरू पुरानो सिलेबस अनुसार पढिराख्नु भएको छ तपाईँहरू अहिले चिन्ता लिइराख्नु पर्दैन। ए तपाईँले पनि होइन हामीले पनि नयाँ सिलेबसमा एक्जामिनेसन दिइहाल्नुपर्ने हो कि हामीले अहिलेसम्म गरेको मेहनत खेर जाने हो कि भन्ने कुराहरू सोच्नु भएको छ भने you did not worry about that, you have got plenty of time हो। तर अब किनभने आइक्यानले पनि अब सधैँभरि नयाँ र पुरानो सिलेबस प्यारलली लिएर जाने भन्ने कुरा पोसिबल हुँदैन। They also need to take this bold decision at some point of time. So त्यो भनेको डिसेम्बर 2030 अनवर्ड्स राखिएको छ। त्यसपछि भाइहरू अब हामीले अलिकति हेरौँ हाम्रो पुरानो सिलेबस अनुसार है, not from new syllabus, पुरानो सिलेबस अनुसार हाम्रो क्वेसन्सहरू कस्तो थिए त्यति बेला, कस्तो ठाउँहरूबाट सोधिन्थ्यो र अहिले चाहिँ हाम्रो कतातिर हामी गइरहेका छौँ भन्ने कुराहरू अलिकति बुझौँ है। सो भाइहरू पहिला पहिला यदि तपाईँले हेर्नुहुन्छ भनेदेखि त yes questions are being asked from plenty of standards. अलिकति बढी ध्यान दिएर हेर्नुपर्ने भनेको चाहिँ यो कन्सोलिडेसन थियो। If you see here consolidated financial स्टेटमेन्टबाट 20 मार्क्सको क्वेसन सोध्थ्यो। So question number 1 was predictable, it used to be from consolidated financial statement र त्यहाँ हामीले चाहिँ 20 मार्क्सको लागि चाहिँ हामीले चाहिँ लड्नु पर्थ्यो, त्यही अनुसारले हामीले तयारी गर्थ्यौँ है। र ओभरअल बेसिसमा यदि हामीले हेर्ने हो भनेदेखि त कि सर यो एनएफआरएसवाला टपिकहरूबाट कति नम्बर सोध्थ्यो अन एन एभरेज भन्ने हेर्ने हो भने, so if you see here हाम्रो एनएफआरएसबाट मात्र कति मार्क्सको क्वेसन आउँछ भनेर यदि पहिलाको हेर्ने हो भनेदेखि त भाइहरू यो भनेको चाहिँ अलमोस्ट यो 80 मार्क्स, 70 to 80 मार्क्सको क्वेसन सोध्थ्यो हो। सो अन एन एभरेज तपाईँको चाहिँ 70% जस्तो हामीले के देख्न सक्थ्यौँ त भन्दाखेरि 70% जस्तो चाहिँ एनएफआरएसबाटै प्योरली क्वेसनहरू आउँथ्यो, ठिक छ। र बाँकी रहेको 30 नम्बर चाहिँ के हुन्थ्यो त भन्दाखेरि there were other तपाईँको भेरियस च्याप्टर्स जहाँबाट तपाईँको चाहिँ क्वेसनहरू सोधिन्थ्यो। So let's see what were those chapters है त। जस्तो फर इक्जाम्पल मैले के भने तपाईँहरूलाई एनएफआरएसबाट कोर हाम्रो स्ट्यान्डर्डबाट कति नम्बर सोधिन्थ्यो, अराउन्ड 70 मार्क्सको अन एन एभरेज है गाइस। मैले एभरेज गरेँ किन भन्दाखेरि यो भन्ने कुरा चाहिँ कहिलेकाहीँ अलिक बढी पनि हुन्छ, कहिलेकाहीँ अलिकति कम हुन्छ अन एन एभरेज। र बाँकी अरू तपाईँको चाहिँ क्वेसन्सहरू चाहिँ विभिन्न च्याप्टरहरूबाट आउँथ्यो। लाइक फर इक्जाम्पल अब हामीले 30 नम्बरको लागि पनि धेरै तपाईँको चाहिँ तनाव हुन्थ्यो भाइहरू, because if you C हामीले valuation of share goodwill and business पनि पढ्नुपर्ने रहेछ, ESC accounting पनि रहेछ, ब्लेन्डेड फाइनेन्सबाट कहिलेकाहीँ क्वेसन आउँदो रहेछ, जिभिए इभिएबाट आउँदो रहेछ, यो एनपिएस एएस होइन यानि कि पब्लिक फिनान्सियल म्यानेजमेन्टबाट 8 नम्बरको यो क्वेसन चाहिँ सधैँभरि आइरहेको थियो, त्यसमा केही समस्या भएन। If you see there were so many things, so many chapters that we need to Look into हो। सो भनेको मतलब यहाँ ब्याङ्किङतिरबाट पनि कहिलेकाहीँ क्वेसन सोधेको छ, कहिलेकाहीँ लाइफ इन्सुरेन्सबाट क्वेसन सोधिएको छ। सो भनेर there were so many topics that were तपाईँको चाहिँ इन्फ्युज्ड है, धेरै टपिकहरूबाट क्वेसनहरू आइरहेको हुन्थ्यो। यस एउटा पब्लिक फिनान्सियल म्यानेजमेन्ट चाहिँ अलिक प्रेडिक्टेबल हुन्थ्यो, नत्र त्योभन्दा बाहेक अरू क्वेसनहरू चाहिँ कहाँबाट आउँथ्यो, के हुन्थ्यो भन्ने कुराहरू अलिकति हामीलाई गाह्रो साह्रै पर्थ्यो। सो भनेर 30 मार्क्सको लागि चाहिँ हामीले के थियो त भन्दाखेरि धेरै कुराहरू चाहिँ हामीले चाहिँ चेक गरिराख्नुपर्ने अवस्थाहरू थिए है। अब भनेर अब यो तपाईँको चाहिँ जुन कुरा छ, योबाट तपाईँको चाहिँ अलिकति अब हाम्रो नयाँ सिलेबस चाहिँ अझ अलिकति बढी अझ परिष्कृत भएको छ, अलिक बढी अझ यसमा क्ल्यारिटी आएको छ। त्यसमा हेरौँ अब हाम्रो नयाँ सिलेबस अनुसार चाहिँ के कुराहरू लेखिएका छन्। Okay, so this is under new syllabus हो। यदि तपाईँले नयाँ सिलेबस हेर्नुभयो भनेदेखि त नयाँ सिलेबसमा वेटिङहरू यसरी दिएको छ भनेर नम्बर 1 कर्पोरेट रिपोर्टिङ पोलिसिज भनेर 10% को वेटेज दिएको छ है, भनेको प्राथमिकता है। सो जुन आइक्यानले यो सिलेबस तयार गरेको छ, they have worked closely with ICAEW, I believe the team from ICAEW, and they have devised this syllabus. र यो सिलेबस डिभाइस गर्ने बेलामा, यसलाई तपाईँको चाहिँ फ्रेम गर्ने बेलामा आइसिआइडब्ल्यू र आइक्यानले मिलेर के गरेका छन् त भन्दाखेरि यो चाहिँ जुन यो सिलेबस छ हाम्रो, यो सिलेबस चाहिँ अलिकति बढी कन्टेम्पोरेरी हुनु पर्यो, अलि बढी रेलेभेन्ट हुनु पर्यो, अहिलेको हाम्रो मार्केट अनुसार हाम्रो स्टुडेन्टहरूलाई चाहिँ तयार गर्नु पर्यो भन्ने हिसाबले उनीहरूले चाहिँ यो कुराहरू चाहिँ इन्स्योर गरेका छन् है। सो त्यसले गर्दाखेरि हेर्नुहोस् त, कर्पोरेट रिपोर्टिङ पोलिसिज भनेर 10% वेटेज छ, एप्लिकेसन अफ अकाउन्टिङ स्ट्यान्डर्ड्स भनेर 10% वेटेज छ, assets and non financial liabilities भनेर 5% को वेटेज छ, फाइनान्सिङ, इम्प्लोइ रेमुनरेसन, ग्रुप अकाउन्टिङहरू भनेर अर्को 5 5 5% को वेटेज छ, ओभरसिज एक्टिभिटिज र ट्याक्सेसन भनेर अर्को 5 5 नम्बरको चाहिँ यसमा वेटेज छ। ठिक छ। So if you ask me, sir, यसमा अकाउन्टिङ स्ट्यान्डर्डबाट सोध्ने क्वेसनहरू चाहिँ कुन कुन हो, एएसबाट आउने, हाम्रो एनएफआरएसबाट भन्नुहुन्छ भने these are all from तपाईँको चाहिँ एनएफआरएस हो। हाम्रो एनएफआरएसबाटै आउने क्वेसन्सहरू यिनीहरू सबै। सर, यहाँ त फेरि टाइटलहरू फरक फरक छ, काहीँ रिपोर्टिङ पोलिसिज, काहीँ अकाउन्टिङ स्ट्यान्डर्ड भन्छ, काहीँ assets and non financial liabilities भने यहाँ अकाउन्टिङ स्ट्यान्डर्डहरू छुट्याइएको छ कि। जस्तो कर्पोरेट रिपोर्टिङ पोलिसी हो भने कहाँबाट सोध्न क्वेसन बेटर हुन्छ, मेबी मोस्ट लाइकली अलिकति हामीले यो कन्सेप्चुअल फ्रेमवर्कहरूतिरबाट, एनएस 8हरूबाट त्यसरी यो ब्रेकडाउन गरिएको छ है। एप्लिकेसन अफ अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू होइन, या एसेट्स एन्ड नन फाइनेन्सियल लाइबिलिटिजको स्ट्यान्डर्डहरू यो कहाँबाट सोध्न बेटर हुन्छ भनेर त्यहाँ चाहिँ उनीहरूले अलरेडी तपाईँको चाहिँ कुन कुन अकाउन्टिङ स्ट्यान्डर्डहरूबाट सोध्छौँ हामी यतातिरबाट भनेर तपाईँको चाहिँ फिक्स गरिएको छ। फाइनेन्सिङका कुराहरू भए, इम्प्लोइ रेमुनरेसनका कुराहरू भए, जस्तो फर इक्जाम्पल इम्प्लोइ रेमुनरेसन भनेको एनएस 19, एनएफआरएस 2 यस्ता खालका तपाईँको चाहिँ जुन हाम्रो स्ट्यान्डर्ड्सहरू छन् त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ क्वेसन्सहरू आउँछन्। ग्रुप अकाउन्टिङहरू भनेको छ 5% को वेटेज छ ग्रुप अकाउन्टिङको लागि, र यो कहाँबाट आउँछ भन्दाखेरि क्लियरली त्यो स्पेल आउट गरिएको छ एनएफआरएस 3, एनएफआरएस 10, त्यसरी उनीहरूले चाहिँ स्ट्यान्डर्डहरू एलोकेट गरेका छन् है त। सो if you C कति नम्बरको तपाईँको चाहिँ क्वेसन्सहरू चाहिँ प्योरली स्ट्यान्डर्डबाट आउँछ भन्दाखेरि 50 मार्क्सको त प्योर स्ट्यान्डर्डबाट भयो, त्यसमा कुनै डाउटै भएन हो। सर भनेको हाम्रो एनएफआरएसबाट 50 मार्क्सको आयो, यस सर। योभन्दा बाहेक अरू के कुराहरू आउँछ हाम्रो यो कुरा, योभन्दा बाहेक अरू हेर्नुहुन्छ नि भाइहरू, हामीलाई यो पब्लिक सेक्टर अकाउन्टिङबाट 10 मार्क्सको क्वेसन सोधिन्छ। पब्लिक सेक्टर अकाउन्टिङबाट पहिला पहिला 7-8 नम्बरको सोधिन्थ्यो भनेदेखि त अब चाहिँ 10 देखि 15 नम्बर है। मैले 15 नम्बर किन भनिरहेको छु भन्दाखेरि हाम्रो मोडल पेपरहरूमा चाहिँ, मक टेस्ट पेपरहरूमा चाहिँ 5 नम्बरको सोधिएको छ, एक्स्ट्रा सोधिएको छ, तर त्यो 5 नम्बर भनेको काहीँ कतैबाट उनीहरूले चाहिँ अलिकति बरो पनि गरेका हुन् या त्यो कमन च्याप्टर भएको भएर पनि आएको छ। तर हामीले यसलाई हेर्नुभयो भने अलिकति प्रायोरिटाइज गरिएको छ पब्लिक फिनान्सियल म्यानेजमेन्ट हो। सो पब्लिक फिनान्सियल म्यानेजमेन्ट भनेको के हो, कसो हो, यो सबै कुराहरू हामी डिटेलमा तपाईँको चाहिँ हामी के गर्छौँ त हामीले क्लासहरूमा पनि डिस्कसन गरेका छौँ। We already have videos on public financial management. यसमा अलिकति बढी हामीले मेहनत गर्नुपर्ने भनेको एउटा थोरै भनेको चाहिँ एउटा आइपिएस एएसमा चाहिँ थोरै अलिकति हामीले यसलाई पनि कम्पेयर गर्नुपर्ने देखिन्छ। त्योभन्दा बाहेक अरू तपाईँको त्यस्तो केही समस्या छैन। अर्को आउँछ भने फिनान्सियल स्टेटमेन्ट एनालिसिसबाट 20 मार्क्सको वेटेज छ। फिनान्सियल स्टेटमेन्ट एनालिसिस भनेको के हो सर? यो भनेको भाइहरू स्टुडेन्टलाई फिनान्सियल स्टेटमेन्ट प्रोभाइड गरिन्छ, balance sheet, profit or loss as the case may be provide गरिन्छ र त्यहाँबाट विभिन्न रेसियोजहरू क्यालकुलेट गर्न लगाउन सकिन्छ हैन। अब रेसियोहरू पनि कस्तो टाइपका हुन्छन् भन्दाखेरि उनीहरूले 5 ब्रोड क्याटेगोरी अफ रेसियोजहरू राखेका छन् हैन। कुनै पर्फर्मेन्ससँग रिलेटेड छन्, कुनै लिक्विडिटी, कुनै सोल्भेन्सीसँग रिलेटेड छन् हो।
यस्ता खालका विभिन्न रेसियोजहरू छन्, जुन रेसियोजहरू भनेको हामीले त्यहाँ धेरै टाइपको रेसियोजहरू पढ्नुपर्छ गाइस, हैन। ब्रोड क्याटेगोरी मात्र 5वटा हो। त्यस्ता खालका रेसियोजहरू छन्, ती रेसियोजहरूलाई चाहिँ कसरी इन्टरप्रेट गर्ने हो, यसको मिनिङ के हो, त्यो मात्र नभइकन अरू पनि विभिन्न टाइपका एनालिसिसहरू हुन्छन्, इन्डस्ट्री एनालिसिसहरू गर्नुपर्ने हुनसक्छ। यस्ता टाइपका विभिन्न एनालिसिसहरू गरेर हामीले आफ्नो एन्सरहरू फ्रेम गर्नुपर्छ। सर यसमा एनएफएसको कुराहरू लाग्दैन, एनएफएसका सानो सानो कुराहरू अलिअलि लाग्न सक्लान् गाइस, तर त्योभन्दा पनि मेजर भनेको यहाँ चाहिँ how you determine the ratios, how do you interpret it भन्ने कुराहरू आउँछन् है। र सर यो हेर्ने हो भने त सर 20 पर्सेन्टको वेटेज भनेको मतलब नम्बर पनि 20 मार्क्सको जस्तो आउँछ। यस, मोटामोटी 20 मार्क्सै आउँछ। सर यो यति इम्पोर्टेन्ट छ र यस भाइहरू it's very important. Why? जस्तो फर इक्जाम्पल भाइहरू, जस्तो हामीले यदि हेर्छौँ भनेदेखि त आजको मितिमा कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्टलाई हामीले कसरी इभ्यालुएट गर्ने, कसरी रिड गर्ने, कसरी इन्टरप्रेट गर्ने भन्ने कुराहरू भनेको एकदम क्रिटिकल कुरा हो, हैन। जस्तो हामी चार्टर्ड एकाउन्टेन्ट भनेको त we are suppose to do that, हो किन भन्नुहोस् त। जस्तो फर इक्जाम्पल यदि हामीले ब्याङ्ककै इक्जाम्पल लिने हो भने ब्याङ्कहरूमा जस्तो मानौँ कुनै ऋणी आयो, ऋणीले आएर लोन तपाईँको चाहिँ हामीसँग चाहिँ यदि माग्छ भनेदेखि त हाम्रो रिस्क डिपार्टमेन्टले के गर्छ, हाम्रो रिस्क डिपार्टमेन्टले सबै रेसियोजहरू केलाउँछ, उसले हेर्छ उसको जीपी मार्जिन कस्तो छ, नेट प्रफिट मार्जिन कस्तो छ, हैन, उसको करेन्ट रेसियोको पोजिसनहरू कस्तो छ, हो, उसको डेट सर्भिसिङ क्यापासिटीहरू कस्तो छ, यो सबै कुराहरू उनीहरूले इभ्यालुएट गर्छन्। र रिस्क डिपार्टमेन्टले इभ्यालुएट गरेर ओके उसको यस्तो यस्तो प्यारामिटरहरूमा चाहिँ स्ट्रङ छ, यो कुराहरू चाहिँ अलिकति पुवर देखिएको छ, यो कुराहरू चाहिँ अलिकति मिलाउनु पर्यो भन्ने कुराहरूमा उनीहरूले कमेन्टहरू लेखिरहेका हुन्छन्। Now that kind of ratio analysis helps us understand what is the financial health of this company, of the company हो। अनि त्यसमा हामीले अर्को दुईवटा कुराहरू पनि बुझ्नुपर्छ। रेसियो एनालिसिसहरूमा हामीले दुईटै कुराहरू गर्न सक्नुपर्छ। नम्बर 1 भनेको हिस्टोरिकल पर्फर्मेन्स कस्तो छ र अर्को भनेको हामीले फोरकास्ट पनि गर्न सक्नुपर्ने हुन्छ। सो यस्तो खालको च्याप्टरहरूले हामीलाई के हेल्प गर्छ त भन्दाखेरि भाइहरू 20 मार्क्सको च्याप्टरले चाहिँ यसले हामीलाई चाहिँ कुनै पनि कम्पनीको आजसम्म हिस्टोरिकल पर्फर्मेन्स कस्तो रह्यो र यसलाई कसरी फोरकास्ट गर्न सकिन्छ भन्ने कुराहरूमा उसले हामीलाई गाइड गरिरहेको हुन्छ हो। It acts on both front, अहिलेसम्मको पर्फर्मेन्स प्लस फोरकास्ट पनि। सो यस्ता खालका कुराहरू एकदमै क्रिटिकल हुन्छ भाइहरू। जस्तो मानौँ हामीले पनि अब रिस्क डिपार्टमेन्टले यो कम्पनीको ग्रोथ कस्तो होला, के होला, अहिलेसम्मको पर्फर्मेन्स कस्तो छ, रेसियोहरू कस्तो छ भन्ने कुराहरू उसले इभ्यालुएसन गर्छ भाइहरू। Now that's a very fundamental thing. यो हामी सबै तपाईँको चाहिँ सिएहरूले गर्नै पर्ने टाइपको चिजहरू हुन्छ। So and it's very good that they have incorporated this. Sir पहिला पहिला यस्ता रेसियो एनालिसिसहरू भन्ने कुराहरू आउँथेन। रेसियो एनालिसिसहरू भन्ने कुराहरू पहिला पनि सोध्थे भनेर एडक बेसिसमा कहिले काहीँ मन लाग्यो भने सोधिन्थे, होइन। तर अब त भनेर 20 मार्क्सको वेटेज तपाईँ चाहिँ क्लियरली स्पेल आउट गरेर भनेका छन् कि यहाँबाट हामी क्वेसन सोध्छौँ है। अर्को छ भनेर इथिक्स। सर यो इथिक्स भनेको चाहिँ के हो त? अब यो इथिक्स भनेको भनेर अब तपाईँहरूलाई क्वेसनमा केस स्टडी टाइपको क्वेसन्सहरू हुन्छन् धेरै जसो हो। यो केस स्टडी टाइपको क्वेसन्सहरूमा चाहिँ अब अकाउन्टेन्टले यस्तो गर्यो होइन, या तपाईँ अकाउन्टेन्ट हुनुहुन्छ हो, तपाईँलाई चाहिँ अब यस्तो खालको मोरल डिलेमा पर्यो, कम्पनीले यसो गर भन्छ हो, तपाईँले यसलाई चाहिँ कसरी डिल गर्नुहुन्छ भन्ने टाइपको क्वेसनहरू आउँछ। इथिक्स, इथिकल कुराहरू हो। किन भन्दाखेरि भाइहरू जहिले पनि तपाईँको के हुन्छ त भन्दाखेरि हामी एज एन प्रोफेसनल, हामी जुन यदि सर्भिस प्रोभाइडरको रूपमा हामी काम गर्छौँ या हामी तपाईँ चाहिँ कुनै एउटा कम्पनीमा इम्प्लोइको रूपमा काम गर्छौँ हो, जस्तो फर इक्जाम्पल हामी हेड फाइनान्स सिएफओ भएर काम गऱ्यौँ या म्यानेजमेन्ट नै कुरा गरौँ, म्यानेजमेन्ट आफै पनि तपाईँको चाहिँ हुन्छ हो एन्टिटीमा, जहिले पनि यो एथिकल डिलेमा आउँछ कि। किन भन्दाखेरि पर्फर्मेन्स राम्रो देखाउनु पर्ने छ, धेरैलाई पर्फर्मेन्स राम्रो देखाउनु पर्ने छ, रिवार्ड धेरै खानुपर्ने छ। कहिलेकाहीँ अब भाइहरू अकाउन्टिङ उसहरूमा भाइहरू लुपहोल्सहरू हुन सक्छन् हो, या तपाईँको चाहिँ त्यो भएका प्रावधानहरूलाई पनि मिचेर पनि तपाईँ चाहिँ कम्पनीले चाहिँ आफ्नो पर्फर्मेन्सहरूलाई चाहिँ अलिकति बढी देखाउन खोज्लान्। यस्तो केसमा जस्तो तपाईँलाई अब केस स्टडी टाइपको क्वेसनहरू आउँछ कि होइन, तिमी इम्प्लोइ छौ या तिमी कुनै सिए फर्मको तिमी कर्मचारी हौ या तिमी कुनै म्यानेजिङ डिरेक्टर हौ या तिमी कुनै एउटा होइन प्रोफेसनल हौ, तिमीलाई यस्तो खालको एथिकल डिलेमा पऱ्यो भने तिमीले यसलाई कसरी तिमीले चाहिँ डिल गर्छौ, how you safeguard yourself हो। यस्ता खालका बायसेसहरू आउँछन् भनेदेखि त यो जजमेन्ट बायसेसहरूमा तिमीले कसरी यसलाई चाहिँ तिमीले चाहिँ ट्याकल गर्छौ, यस्ता खालका विभिन्न कुराहरू हुन्छ भनेर जुन कुराहरू चाहिँ हामीलाई चाहिँ इथिक्सले सिकाउँछ हो। तिमीले के कुराहरू गर्दा तिम्रो लागि चाहिँ बेस्ट हुन्थ्यो होइन, how do respond to it. तिमीलाई कम्पनीले कुनै तिमीलाई चाहिँ गलत कामहरू गर्न भनेर चाहिँ तिमीलाई चाहिँ इन्करेज गरिरहेको छ या गलत काम गर्छु भनिरहेको छ, how will you तपाईँको चाहिँ रियाक्ट टु those scenarios हो। सो र यो पनि एकदमै कन्टेम्पोररी कुराहरू भनेर होइन, we can C कतिपय अवस्थाहरूमा तपाईँको चाहिँ कर्मचारीहरूले म्यानेजमेन्टले भनेका सबै कुराहरू मानिरहेका हुन्छन् होइन, अनि म्यानेजमेन्टले बोर्डले भनेको कुराहरू मानिरहेका हुन्छन्। त्यस्तो केसमा उनीहरूले के गर्छन् त भन्दाखेरि भाइहरू फाइनेन्सियल स्टेटमेन्टको क्रेडिबिलिटीलाई अन्डरमाइन गरिरहेका हुन्छन्। अब यस्तो खालको केसहरूमा भाइहरू यो भनेको त यस्ता खालका कुराहरू भनेको त इनएप्रोप्रिएट कुराहरू हुन् र यो चाङ लाग्दै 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 गर्दाखेरि भोलि गएर ठुलो एउटा तपाईँ चाहिँ फ्रडहरू हुन सक्ला, ठुलो एउटा दुर्घटना हुन सक्ला, सेयर होल्डरहरूले जुन एउटा विश्वास लिएका छन् त्यो विश्वासहरू तपाईँको चाहिँ टुट्न सक्छन्। सो त्यसले गर्दाखेरि भाइहरू यो इथिक्सका कुराहरूमा पनि तपाईँको उनीहरूले एकदमै जोड लगाएका छन्। 20% वेटेज छ भाइहरू, हेर्नुहोस् 20% वेटेज। सर यो इथिक्सका कुराहरू भनेको अलिकति स्ट्यान्डर्डसँग पनि टाइअप गर्नुपर्छ यस भाइहरू, किन भन्दा यस्तो हुन्छ कि what is correct what is incorrect तपाईँले कसरी डिल गर्नुहुन्छ भन्ने कुराहरू त स्ट्यान्डर्डहरूसँग पनि हामीले अलिकति लिङ्क गरेर त्यही अनुसारको हामीले चाहिँ गर्नुपर्छ हो। यसमा केही बेसिसहरू छन्, जस्तो फर इक्जाम्पल IESBA हो, International Ethics Standard Boards for Accountants हो, उनले जारी गरेका केही तपाईँको चाहिँ प्रिन्सिपल्सहरू छन् र त्यही प्रिन्सिपल्सलाई कसले एडहेयर गरेको छ त भन्दाखेरि आइक्यानले आफ्नो कोड अफ इथिक्समा पनि लिएको छ। So ICAN's code of ethics IESB को होइन, IESBA को तपाईँको चाहिँ इथिक्सहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ, त्यसमा लेखिएका कुराहरूलाई हामीले तपाईँ चाहिँ पालना गर्नुपर्ने हुन्छ। बट एनिवे स्ट्यान्डर्डको नलेज त चाहिन्छ भनेर अनि बल्ल यसमा पनि हामीले रेस्पोन्डहरू गर्न सक्छौँ। सर सो टेक्निकली स्पिकिङ आजको मितिमा हेर्ने हो भने 50 देखि 70 नम्बर जस्तो कुराहरू चाहिँ हाम्रो के छ त भन्दाखेरि स्ट्यान्डर्डबाट अझै पनि कभर्ड छन्। Yes, I could say that. किन भन्दाखेरि भाइहरू यो तपाईँको चाहिँ एथिकल कुराहरूलाई डिस्कसन गर्नको लागि you should have good very sound knowledge on standards, you should know the implications, you should know what is right what is wrong, अनि बल्ल तपाईँले गर्न सक्नुहुन्छ हो। सो त्यसले गर्दाखेरि यदि कनेक्सनै लगाइदिने हो भने त यहाँ पनि कनेक्सन लाउन सकियो गाइज स्ट्यान्डर्डको, तर पनि तपाईँले कसरी बुझ्न सक्नुहुन्छ त भन्दाखेरि यदि प्योर फर्ममा हेर्ने हो भने च्याप्टर वाइज डिस्टिङ्ग्विस गर्ने हो भने एनएफआरएसबाट 50 मार्क्स, फिनान्सियल स्टेटमेन्ट एनालिसिसबाट 20 मार्क्स, इथिक्सबाट 20 मार्क्स र अर्को तपाईँको चाहिँ 10 मार्क्स। तर मैले इथिक्सलाई चाहिँ यतातिर जोड्न चाहन्छु guys, because if you don't know what is wrong how are you going to decide तपाईँको चाहिँ what is your ethical dilemma हो। त्यसले गर्दाखेरि यसलाई जोड्न चाहेँ है। त्यसपछि अब सर अब यसको क्वेसन्सहरू कसरी आउँछ त? इथिक्सको ढ्याक्क लाएर 20 मार्क्सको क्वेसन आइदिन्छ के यसरी पनि हुन्छ भने not necessary हो। यो जति पनि तपाईँले हेर्नु भएको छ यो वेटेजहरू भनेको चाहिँ हामीलाई दिएको वेटेजहरू भनेको चाहिँ यही अनुसारले हामीले चाहिँ नम्बर्सहरू सेट गर्न सक्छौँ है, क्वेसन्सहरू सेट गर्न सक्छौँ भनेर दिएको। जस्तो फर इक्जाम्पल म तपाईँलाई अर्को एउटा उसमा लिएर जान्छु। सर एउटै तपाईँको चाहिँ हाम्रो उसमा मल्टिपल तपाईँको च्याप्टरहरूबाट आउन सक्छ। यस, लाइक फर इक्जाम्पल हेर्नुहोस् त, कर्पोरेट रिपोर्टिङ पोलिसिज भनेर 10% वेटेज छ होइन। I don't know if it is visible or no, म थोरै जुम गरिदिन्छु। ल ल त हेर्नुहोस्, कर्पोरेट रिपोर्टिङ पोलिसिज भनेर 10% वेटेज छ। तपाईँले यदि हेर्नुभयो भनेदेखि त यो कर्पोरेट रिपोर्टिङ पोलिसिजहरूबाट यो NAS 8, NFRS 13 जस्ता कुराहरूबाट तपाईँ चाहिँ क्वेसन्सहरू आउने भयो। कन्सेप्चुअल फ्रेमवर्कहरू लगायत विभिन्न तपाईँको चाहिँ रिसेन्ट डेभलपमेन्ट्सहरू जुन छन् त्यहाँबाट क्वेसन आउन सक्छ। एप्लिकेसन अफ अकाउन्टिङ स्ट्यान्डर्ड्सबाट NAS 23, 20, 16, 40, 36 विभिन्न तपाईँको ठाउँबाट क्वेसनहरू सोध्न सक्ने भए यो डोमेनलाई चेक गर्नको लागि। एसेट्स एन्ड नन फाइनेन्सियल लाइबिलिटिजहरू चेक गर्नको लागि विभिन्न डोमेनहरूबाट सोध्न सक्ने भयो, NAS 23, 20, 16 हो। यसरी एनएफएस तपाईँको चाहिँ NAS 41, NFRS 5, NAS 38 हो, यहाँबाट तपाईँ चाहिँ क्वेसनहरू सोध्न सक्ने भए। फाइनेन्सिङको लागि यदि हेर्नुभयो भने भाइहरू फाइनेन्सिङ हेर्नुहोस् त टपिक अनुसार नै कस्तो छ, बरोइङ कस्ट होइन, बरोइङ कस्टबाट क्वेसन आउन सक्ने भयो। NAS 20 accounting for government ग्रान्टबाट होइन, NFRS 16 लिजेस, यस किनभने फाइनेन्स लिज या लिजेसहरूमा पनि तपाईँको चाहिँ हाम्रो हुनसक्छ, दिने या लिने कुराहरूमा त्यहाँ पनि फाइनेन्सिङ नै हो एक तरिकाले भन्यो भने लिजेसहरू पनि। NFRS 9 का कुराहरू हो भनेको विभिन्न इन्स्ट्रुमेन्टहरू हुनसक्छ, त्यसको क्लासिफिकेसनहरू हुनसक्छ, त्यहाँबाट तपाईँ चाहिँ क्वेसन्सहरू आउँछ। इम्प्लोइ रेमुनरेसन, इम्प्लोइ रेमुनरेसनबाट बढी क्वेसन सोध्ने भनेको यहीँबाट हो, NAS 19 र NFRS 2 हो, इम्प्लोइ बेनिफिट्स र सेयर बेस्ड पेमेन्ट। ग्रुप अकाउन्टिङबाट क्वेसनहरू सोध्ने भनेको कहाँबाट हो त भन्दाखेरि भाइहरू यो भनेको चाहिँ हाम्रो NFRS 3, NAS 28, NFRS 11 यसरी सोध्छ। सो भने तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यो भनेको हाम्रो मेजर डोमेन मात्रै हो, तर यो डोमेनभित्रबाट कहाँ कहाँबाट क्वेसनहरू आउन सक्छ भन्दाखेरि आइक्यानले क्लियरली यो कुराहरू हामीलाई इन्फर्मेसनहरू अलरेडी सेयर गरिसकेको छ, त्यही अनुसारले हामीले तयारीहरू गर्छौँ है त। जस्तो for example reporting for overseas activities हो, NAS 21बाट क्वेसनहरू आउँछ, NAS 29हरूबाट पनि क्वेसन आउन सक्छ हो, मेनली NAS 21बाटै भनौँ होइन, यहाँबाट क्वेसनहरू आउँछ। त्यसपछि सर डेफर ट्याक्सेसनको कुराहरू कहाँबाट क्वेसन सोध्छ, यो भनेको NAS 12बाट क्वेसनहरू सोध्ने भयो। सो भन्नु यो सबै कुराहरू देखाउँदै गर्दा मैले तपाईँलाई अहिलेबाट म तपाईँलाई एउटा कुरा चाहिँ एकदमै क्लियरली भनेर जान्छु है। सो जुन कुराहरू तपाईँलाई म पछि पनि भन्छु क्लासमा, तर अहिलेबाट तपाईँले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि सी जुन यो इम्प्लोइ रेमुनरेसन भनेर जुन 5 नम्बर छुट्याइएको छ नि, सो भनेर NFRS 2 र NAS 19 now has become very important. किन 5 नम्बर क्वेसन त जसरी नै आउने नै रहेछ, काहीँ न काहीँ पढ्नै पर्यो, भेरी इम्पोर्टेन्ट च्याप्टर भयो।
तपाईको ओभरसिज एक्टिभिटिजबाट 5 नम्बरको क्वेसन सोध्छु भनेपछि जेनरली अब यो हाइपर इन्फ्लेसनरीबाट त क्वेसन नआउला NAS 29 को, तर NAS 21 has become very important now. किन भन्दाखेरि 5 नम्बर वेटेज उनीहरूको छ र उनीहरूको क्वेसनमा त्यो सोध्नै पर्छ र सोधेका पनि छन्, हैन। त्यसपछि तपाईँले हेर्नुहुन्छ ट्याक्सेसन, ट्याक्सेसनबाट पनि हामी तपाईँलाई 5 नम्बर क्वेसन त सोध्छौँ सोध्छौँ भनेका छन्। त्यो भनेको मतलब भने NAS 12 पनि भेरी इम्पोर्टेन्ट भयो तपाईँहरूलाई, किनभने यो 3-4वटा च्याप्टरबाट त क्वेसन त कन्फर्मै आउने जस्तो देखियो नि गाइज, हो किन भन्नुहोस् त? NFRS 2, NAS 19 मध्येबाट एउटाबाट 5 नम्बर क्वेसन आउने भयो, NAS 21बाट एउटा क्वेसन आउने भयो, ट्याक्सेसनबाट एउटा क्वेसन आउने भयो, छुट्टै त नआउला तर काहीँ न काहीँ मिक्स भएर आउला, तर आउनु चाहिँ आउँछ। ओभरअल क्वेसनमा वेटेज 5 नम्बर चाहिँ आउँछ हो। भनेपछि यो 3-4वटा च्याप्टरहरू त तपाईँको यसै पनि इम्पोर्टेन्ट नै भइहाल्यो गाइज, यो पनि तपाईँले चाहिँ ध्यान दिनु पर्यो है, ठिक छ। सर अब योभन्दा बाहेक अरू के छ हाम्रो यसमा डिस्कस गर्नुपर्ने? अब यता सुन्नुहोस् गाइस, हो यो अलिकति हाम्रो के के कभर छ। सर अब इक्जामिनेसनमा क्वेसन आउँदाखेरि कस्तो टाइपको क्वेसन आउँछ, कुन फर्मेटमा आउँछ, त्यसलाई बुझ्न जरुरी छ। सो भनेर if you see in examination you will receive one question, one long question of 40 marks. Sir 40 मार्क्सको एउटै क्वेसन? यस सर, पहिला पहिला त्यस्तो हुन्थेन भाइहरू, पहिला पहिला त कन्सोलिडेसनको 20 मार्क्स भनेर आउँथ्यो, आजकल त्यस्तो हुँदैन। आजकल त कन्सोलिडेसनलाई त्यो धेरै प्रायोरिटाइज उसले गरेको पनि छैन। आउला अझै पनि क्वेसन 5 नम्बर, 10 नम्बर, 15 नम्बरसम्म यसो काहीँ कतै हेरेर आउला, तर भाइहरू कन्सोलिडेसनको उनीहरूले यसो हेर्नुहुन्छ नि त वेटेज जम्मा 5% राखेको छ। उनीहरूले भन्छन् गए ती दिन तपाईँको चाहिँ कन्सोलिडेसनमा धेरै तनाव लिने, अहिले पनि तनाव त लिनुपर्छ तर अलिक कम लिए हुन्छ। सर 40 मार्क्सको question case study based question, yes यो केस स्टडी बेस्ड क्वेसन्समा भाइहरू तपाईँलाई मल्टिपल तपाईँको चाहिँ ठाउँबाट क्वेसनहरू सोधेको हुनसक्छ, मल्टिपल तपाईँको चाहिँ प्लेसहरूबाट हो, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो। भनेको मतलब सर एउटै 40 मार्क्सको क्वेसनमा तपाईँलाई त्यहाँ नलेज एसेसमेन्ट हुनसक्छ, फेयर भ्यालुको पनि हुनसक्छ, त्यहीँ तपाईँलाई चाहिँ इम्प्लोइ बेनिफिटको पनि हुनसक्छ, त्यहीँ तपाईँलाई सेयर बेस्ड पेमेन्टको पनि हुनसक्छ, होइन? त्यहाँ सब पार्ट्सहरू हुन्छ हो, 40 मार्क्सको क्वेसनमा भेरियस सब पार्ट्सहरू हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ सोध्न सक्छन्, होइन? यो कुरा लेखेको पनि छ यहाँ कि हामीले 40 मार्क्सको केस स्टडी क्वेसनलाई चाहिँ विभिन्न पार्ट्सहरूमा चाहिँ हामीले चाहिँ बाँड्न सक्छौँ भनेर उसले भनेको पनि छ, त्यही अनुसारले उसले भन्छ। भनेर तपाईँलाई अर्को 15 मार्क्सको 3टा क्वेसन सोध्छ। सर 15 मार्क्सको 3टा क्वेसन? यस सर, यसमा पनि केही पार्ट्सहरू हुनसक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, तर 15 मार्क्सको 3टा क्वेसन आउँछ भन्ने कुरा बुझ्नु पर्यो। अनि तपाईँलाई अर्को 5 मार्क्सको अर्को 3टा क्वेसन सोध्छ। सो कुल मिलाएर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि 100 मार्क्सको क्वेसन भेट्टाउनुहुन्छ। सर आइक्यानले के यसको लागि भनेर हामीलाई केही मक क्वेसन पेपरहरू पनि दिएको छ? यस भाइहरू हो। सो आइक्यानले तपाईँको चाहिँ हामीलाई केही मक क्वेसन पेपरहरू पनि दिएको छ, जुन क्वेसन पेपरहरूलाई हेरेर हामीले अन्दाजा लगाउन सक्छौँ कि इक्जाममा कस्तो क्वेसन आउला भनेर। So let's quickly see the AFR mock exams questions, ठिक छ? म तपाईँलाई देखाउँछु कस्तो टाइपको आउँछ भनेर हो। सो भनेर I took approval from तपाईँको चाहिँ आइक्यान टु तपाईँको चाहिँ प्रेजेन्ट this. So मैले उहाँलाई सोधेँ कि यो जुन मक इक्जामको जुन यो तपाईँको पेपर छ, किन उहाँले सायद यसलाई पब्लिक गरिसक्नु भएको छैन जस्तो लाग्छ मलाई, but anyway I took their permission and they told me yes you can तपाईँको चाहिँ present, there is no problem, किन स्टुडेन्टकै बेटरमेन्टको लागि हो, there is no problem है। So let's see question number 1, you will receive a case है, केस स्टडी बेस्ड क्वेसन हो हैन। जस्तो for example Sayapatri limited is a diversified company हो, Sayapatri Limited is a diversified company that operates in several Asian countries and is headquartered in Nepal. You are Bimal Bogati, an accountant in the group finance अरे। भनेपछि तपाईँलाई के बनाइदियो त भन्दाखेरि बिमल बोगटी एउटा कुनै अकाउन्टेन्ट छ अरे हो। भनेपछि तपाईँले एज एन अकाउन्टेन्ट तपाईँले चाहिँ गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू के के छ, के के कुराहरूको रिप्लाई गर्नुपर्छ, त्यो कुराहरू क्वेसन सोध्न खोजिरहेको छ उसले। You are currently involved in preparing the consolidated financial statement for the year ended 31st December and have been asked by the group accountant to deal with 3 outstanding issues. तपाईँ यदि अकाउन्टेन्ट हुनुहुन्छ र त्यहाँ ग्रुप अकाउन्टेन्ट भनेको मतलब त्यहाँ माथि हेड उसबाट होइन, हेड अफिसबाट या कहीँ कतैबाट त्यहाँबाट तपाईँको 3टा क्वेसनहरू सोधिएको छ, त्यसको लागि चाहिँ तिमीले चाहिँ तयारी गर अरे। The group accountant has provided details of these issues in a file note. You have noticed that the file note also includes a query that the group accountant requires as a response भनेर भनेको छ हो। सो भनेर हेर्नुहोस्, email Bimal Bogati from finance director होइन, लमजुङ इन्जिनियरिङ लिमिटेडको यस्तो यस्तो मलाई चाहिँ इस्यु परेको छ, तिमीले चाहिँ के गर त भन्दाखेरि यसमा चाहिँ तिमीले मलाई चाहिँ अब रेस्पोन्ड गर भनेको छ होला उसले हो। I think the following information is also relevant, LE has several manufacturing facilities in Nepal, के के भनेको छ। सो भनेर it will give us तपाईँको चाहिँ भेरियस केसेस हो, भेरियस तपाईँको चाहिँ इन्फर्मेसन, र यो इन्फर्मेसनको बेसिसमा उसले क्वेसन सोध्न सक्छ तपाईँहरूलाई। Explain the correct financial reporting treatment of the following issues भनेर भनेको छ। The investment in crop chop, The Sayapatri Limited pension scheme, the foreign currency sale. See guys, Sayapatri Limited pension scheme भनेर 5 नम्बर सोधियो। यो भनेको मतलब उसले इम्प्लोइ रेमुनरेसनको त्यो 5% को वेटेज छ, यहीँ उसले तपाईँको चाहिँ सोधिराखेको छ। So it could have come in some other place, it can come in this place also, there is no problem है। तर के छ त भन्दाखेरि हामीले यहाँ एसेसमेन्ट यसरी तपाईँको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, अब रिप्लाईहरू तयार गर्नुपर्छ। Prepare a response to the group accountant's query हो। जुन उसले तपाईँको चाहिँ क्वेरीहरू सोधेको छ, त्यो क्वेरीको बारेमा चाहिँ तिमीले चाहिँ रेस्पोन्सहरू तयार गर्नु पर्यो। यहाँ दिएको छ क्वेरिजहरू के के छ भन्ने कुराहरू। Prepare a report analyzing the financial performance and cash flows भनेर उसले भनेको छ। सो 15 मार्क्स हेर्नुहोस् त गाइज, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई भाइहरू, जुन हामीले त्यो फिनान्सियल स्टेटमेन्ट एनालिसिस भनेर 20 मार्क्सको वेटेज छ, त्यो सेपरेट एउटा क्वेसन पनि आउन सक्छ या इनबिल्ड भएर पनि आउन सक्छ कहीँ कतै। जस्तो यो भनेको चाहिँ फाइनेन्सियल पर्फर्मेन्सको तपाईँको चाहिँ त्यो सरी फाइनेन्सियल स्टेटमेन्ट एनालिसिसको क्वेसन हो। यो 15 मार्क्स यहाँ सोध्यो, 5 मार्क्स अन्त कतै उसले सोधेको होला, केही होला होइन त। Prepare a notes explaining the ethical safeguards अरे। हेर्नुहोस् त गाइज, एथिकल सेफगार्ड्स सर 5 मार्क्सको यहाँ एथिकल सेफगार्ड्सको क्वेसन सोध्यो सर, 15 मार्क्सको अन्त कतै अरू पनि क्वेसनमा सोधेको होला। So this is how they will be तपाईँ चाहिँ इभ्यालुएटिङ तपाईँको चाहिँ यु। र भाइ यदि तपाईँले हेर्नुहुन्छ भनेदेखि you will have to prepare a response, you will have to prepare a report, you will have to prepare notes हो। यो भनेको मतलब के हो त भन्दाखेरि अङ्ग्रेजी लेख्नु पर्यो, मजाले अङ्ग्रेजी लेख्नुपर्छ हो। तपाईँको एकदम तपाईँको चाहिँ राइटिङ्सहरू जति रिफाइन्ड हुन सक्यो, जति धेरै तपाईँको चाहिँ तपाईँले चाहिँ कन्साइज राखेर तपाईँले ट्याक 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 तपाईँले पोइन्ट्सहरू बनाएर लेख्न सक्नुभयो, त्यति नै तपाईँको चाहिँ राम्रो हुन्छ है। सो तपाईँको राइटिङ स्किल्सहरू पनि अलिकति यसमा चाहिँ तपाईँको चाहिँ राम्रो तपाईँको चाहिँ उनीहरूले एक्सपेक्ट गरिरहेका हुन सक्छन्, त्यो अनुसार तपाईँले चाहिँ तयारी गर्नुपर्छ। So how you interpret information होइन, how you तपाईँको चाहिँ राइट it down होइन, जसरी हामीले आइएल्स पिटीहरूको टेस्टमा तपाईँ चाहिँ एपियर गरे जस्तै होइन, त्यहाँ तपाईँको चाहिँ हामीले चाहिँ गर्छौँ नि कहिलेकाहीँ तपाईँको चाहिँ लेख्छौँ नि मजाले तपाईँको चाहिँ अलिकति कन्साइज गरेर अलिकति त्यसलाई चाहिँ त्यस्तो टाइपले लेख्नुपर्ने हुनसक्छ। So you will have to improve your writing skills also guys, there is no doubt on that है। किन भन्दा भाइ यहाँ तपाईँको चाहिँ जुन यो रेस्पोन्स लेख होइन, तपाईँले चाहिँ यसमा चाहिँ रिपोर्ट बनाउने, यो एनालिसिस गर्ने भन्ने कुराहरू भएन अङ्ग्रेजी नलेखिकन हुँदै हुँदैन। यहाँ तपाईँले चाहिँ क्यालकुलेसन गरेर मात्र हुँदैन गाइस, यहाँ क्यालकुलेसनलाई के अरे इन्टरप्रेट पनि गराउनुपर्छ, बुझाउनुपर्छ, त्यो सबै कामहरू गर्नु पऱ्यो। त्यसको लागि writing skill is also very important for you guys. So पहिलोमा क्वेसन आयो 40 मार्क्सको, ठिक छ। अब यहाँ एक्जिबिटहरू पनि छ गाइस, यो लामो लामो डिटेलहरू दिएको छ तपाईँहरूलाई, यो सबैको बेसिसमा हामीले रेस्पोन्स गर्ने, यो उसले क्वेरीहरू दिन्छ यसरी, ठिक छ। Okay, so let's go to question number 2 guys हो। So the question is going to be very long है, you guys need to be very careful. Question तपाईँको एकदमै लामो हुनेवाला छ है, किन भन्दा 40 मार्क्सको क्वेसन हो, क्वेसन लामै हुनु पर्यो। त्यही भएर हामीले प्र्याक्टिस जति धेरै गर्न सक्यौँ, जति धेरै हामीले पेसेन्टली काम भएर तपाईँको त्यसलाई चाहिँ इन्फर्मेसनहरूलाई जोल्ट डाउन गर्न सक्यौँ, त्यसलाई इभ्यालुएट गर्न सक्यौँ, त्यति नै बेटर हुन्छ है। र यो सबै कुराहरू हामी सिकाउँछौँ पनि तपाईँहरूलाई क्लासेसहरूमा। So question number 2, you are employed in the finance department of Suryagadhi municipality. SM provides public services and earns revenue from variety of sources, including property taxes, government grant, service charges. During the year ended 15 July 2006, the municipality engaged in the following activities अरे। सो भने उसले के म्युनिसिपालिटीले चाहिँ, म्युनिसिपालिटी भनेको अब लोकल बडिजहरू भयो, उनीहरूले के के कामहरू चाहिँ गरेका छन् अरे हो। अब यसमा क्वेसन्सहरू हेर्नु है कस्तो टाइपको आउन सक्छ। Based on the applicable revenue recognition principles for public sector entities in Nepal, explain the basis on which revenue should be recognized. अच्छा, यो भनेको भएन हाम्रो आइपिएसएएस या एनपिएसएएससँग रिलेटेड क्वेसनहरू हुन् है। तिमीले रेभेन्यू रिकग्निसन कसरी गर्छौ त्यो कुराहरू लेख। Calculate the change in total revenue recognized. Explain three key differences between cash accounting and accrual basis of accounting. So भएर these are all questions from तपाईँको चाहिँ पिएफएम है, पिएफएमबाट क्वेसनहरू सोधिएको छ। सो भन्नु अब तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि हो, यहाँ हेर्नुहोस् त 15 नम्बर क्वेसन सोधेछ, तर सर त्यहाँ वेटेज त तपाईँको त 10 नम्बर भनेको थियो, सर 15 नम्बर किन सोधेको छ उसले? भने हुनसक्छ मेबी उसले यो रेभेन्यू रिकग्निसनका कुराहरूलाई, यो कुराहरूलाई पनि काहीँ कतै अरू तपाईँको ठाउँबाट तानेको हो कि उसले यो वेटेज गर्ने बेलामा, होइन त। सो त्यसले गर्दाखेरि यहाँ 10 नम्बरदेखि 15 नम्बरसम्म क्वेसन त आउँछ नै आउँछ भनेर you need not तपाईँको चाहिँ you need to be prepared about that. So त्यसमा तपाईँले ध्यान दिनु पऱ्यो है, किनभने यहाँ रेभेन्यू सेभेन्यू भनिसकेपछि या चोइस एन्ड अकाउन्टिङ पोलिसिसहरूको कुरा गरिसकेपछि उसले मेबी काहीँ न काहीँ 1 या 2 तिरबाट काहीँ न काहीँ अलिकति बरो गरेको, अरू केही पनि होइन गाइज। तर मेन कुरा भनेको चाहिँ हाम्रो पिएफएम पनि इम्पोर्टेन्ट भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। पब्लिक फिनान्सियल म्यानेजमेन्ट हो, हाम्रो जुन एनपिएसएएसहरू छ, हैन, पीएफएम को एउटा सानो पोर्सन हो एनपीएसएएसहरू भनेको त, बट एनिवे पीएफएम, एनपीएसएएस, आईपीएसएएसहरू पनि हामीले तपाईँको चाहिँ डिस्कसन गर्नुपर्ने देखियो। सो भनेर as you can see question number 3 पनि छ, अर्को त्यस्तै टाइपको क्वेसनहरू छ। यसमा पनि भाइहरू हामीलाई 15 नम्बरको क्वेसन सोधिएको छ। उसले एनएस 38 को बारेमा सोधिरहेको छ 10 नम्बरको। फेरि एथिकल इस्युज हेर्नुहोस् त गाइज, एथिकल इस्युज फेरि आयो हो। सर अघि माथि पनि आएको थियो एथिकल इस्युज त। भाइहरू एथिकल इस्युजको कुराहरू उसले हरेक क्वेसनहरूमा सोधिन सक्छ, किनभने हरेक क्वेसनमा काहीँ न काहीँ केही न केही समस्याहरू हुन्छन् र त्यो समस्या भयो भने तिमी कसरी त्यसलाई चाहिँ डटेर तिमीले चाहिँ त्यसलाई चाहिँ तिमीले चाहिँ हेर्छौ भन्ने कुराहरू तपाईँको उसले सोध्छ, तिमीले के प्रिकसन्सहरू लिन्छौ भन्ने कुराहरू हो। त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि सोध्न सक्छ। त्यसरी नै भाइहरू you can see there are other questions also like this one, ठिक छ। यो हेर्नुहोस् त, explain the correct accounting treatment, फेरि एथिकल इस्युजको क्वेसन सोधिदियो है, हैन, 7 नम्बरको हो। सो भनेर यो तपाईँलाई मक टेस्ट पेपरहरू हामी तपाईँको डेफिनेटली सेयर गर्छौँ नै, you will तपाईँको चाहिँ you can go through the same. त्यो भएपछि तपाईँले आफूले पनि एकचोटि राम्रोसँग इभ्यालुएट गर्नु। अब यसलाई मैले अलिकति एनालाइज गरेको छु guys, I take it to that place. I made a little bit of analysis over here. हेर्नुहोस् त यी, ल आइक्यानले दुईटा एएफआर मक तपाईँको चाहिँ इक्जाम भनेर दिएको छ, दुईटा पेपर दिएको छ। एन्ड I स द्याट क्वेसन्सहरू हेर्नु भने 100 मार्क्सको क्वेसनलाई उनीहरूले बाँडेका छन् यसरी, हेर्नुहोस् त यी हो। जस्तो कर्पोरेट रिपोर्टिङ पोलिसीबाट कुनै क्वेसन छ, एप्लिकेसन अफ अकाउन्टिङ स्ट्यान्डर्डबाट हेर्नुहुन्छ भने 4A मा पनि सोधेको छ, क्वेसन नम्बर 6 मा पनि सोधेको छ, कुल मिलाएर 13 नम्बर जस्तो सोधेछ। 1B2 मा पनि सोधेको छ, 1C मा पनि सोधेको छ हो, इम्प्लोइ रेमुनरेसन सोधेको छ हो। जस्तो फर इक्जाम्पल यो फाइनेन्सिङको कुराहरू पनि सोधेका छन् हैन त। यो फिनान्सियल स्टेटमेन्ट एनालिसिस हेर्नुहोस् त, काहीँ 1C मा सोधेको छ, काहीँ 1B मा छ, काहीँ फेरि क्वेसन नम्बर 3 मा सोधेको छ, काहीँ 4A मा सोधेको छ। तर at the end of the day तपाईँले बुझ्नुपर्ने कुरा त के हो त भन्दाखेरि जहाँ जहाँ सोधे पनि, जता जता यो डिस्ट्रिब्युट भए पनि यो वेटेज अनुसार लगभग लगभग म्याच भएको देखियो। सो यति कुराबाट चाहिँ म ढुक्क भएँ कि भाइहरू जुन आइक्यानले जुन कुरा भनेको छ सिलेबस सेट गर्ने बेलामा जति जति वेटेज राख्छु भनेको छ त्यो अनुसार क्वेसन चाहिँ उसले सोधिने देखियो, त्यसमा कुनै डिलेमै छैन है। मैले राम्रोसँग इभ्यालुएट गरेँ, हेरेँ। जस्तो हेर्नुहोस् त, उसले फिनान्सियल स्टेटमेन्ट एनालिसिसबाट म 20 मार्क्सको क्वेसन सोध्छु भनेको सोध्ला त भन्ने थियो क्वेसन मेरो दिमागमा पनि, तर नहुँदै सोधेको रहेछ। उसले विभिन्न ठाउँबाट स्क्याटर गरेर उसले के गरेको छ, 20 नम्बर 24 नम्बरसम्म क्वेसन सोधिरहेको छ। उसले इथिक्सबाट म 20 मार्क्सको क्वेसन सोध्छु भन्यो, मलाई पनि लाग्यो इथिक्सबाट 20 मार्क्सको सोध्छ यत्रो सोध्ला र भन्ने कुराहरू लाग्यो, तर सोधेको रहेछ। हेर्नुहोस् त भाइहरू, विभिन्न ठाउँहरूबाट उसले क्वेसनहरू सोधेको छ, 20 मार्क्स होइन 17 मार्क्ससम्म भनेको गिभ अर टेक तपाईँको चाहिँ 20 मार्क्स। सो भने तपाईँले यहाँबाट एउटा टेक अवे चाहिँ के लिएर जानु पऱ्यो त भन्दाखेरि यसरी क्वेसन्सहरू सोध्ने क्रममा चाहिँ उसले 20-20 मार्क्सको क्वेसन्सहरू पनि विभिन्न तपाईँको पार्टमा चाहिँ सोध्न सक्दो रहेछ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ यहाँबाट अन्डरस्ट्यान्ड गर्नु पऱ्यो है। सो जसरी मैले यो मक इक्जामलाई मैले 1 र 2लाई मैले तपाईँको चाहिँ इभ्यालुएट गरेको छु, यो मक इक्जाम पेपरहरू तपाईँले पनि यसो लिनुहोला, हेर्नुहोला, क्वेसन्सहरू कस्तो सोध्दो रहेछ भन्ने कुराहरू तपाईँले पहिले सुरुमा बुझ्नुहोला। किनभने पढ्ने क्रममा हामीले कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पहिलेबाट हामीले हेडसअपहरू पायौँ भनेदेखि त त्यसले हामीलाई चाहिँ एकदमै तपाईँको चाहिँ सहयोग गर्छ है त। सो भाइहरू अगाडि बढौँ, अब let's go to next part. So भाइहरू मेक युज अफ भिएलई हो। यो भर्चुअल लर्निङ इन्भाइरोमेन्टमा Institute of Chartered Accountants of नेपालले आफ्नो मेटेरियलहरू पब्लिस गरेको छ। So you can easily login with your user ID होइन, तपाईँको जुन स्टुडेन्टको युजर आइडीहरू छ त्यहाँबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ भिएलईमा गएर र त्यहाँबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। So ICAN has done a very appreciable job. They have already तपाईँको चाहिँ issued the material on new syllabus. जस्तो एएफआरको पनि मेटेरियलहरू छ, क्वेसन ब्याङ्कहरू पनि छ। त्यही अनुसारले यो क्वेसन ब्याङ्क र स्टडी मेटेरियललाई तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। You can see it from here. सायद तपाईँले हार्ड कपीहरू पनि पाउनु नै हुन्छ, त्यसमा कुनै दुविधा भएन हो। सो यो चाहिँ तपाईँले आइक्यानबाट पाउने रिसोर्सेसहरूको कुराहरू भयो। यसमा एएफआरको मात्रै नभइकन अरू पनि सब्जेक्टहरूको छ। So do make the use of this VLE, virtual learning environment है। ल, सो भन्नु नेक्स्ट थिङ, कोर्स कन्टेन्ट। अब सर यसरी नयाँ सिलेबस आउँदै गर्दाखेरि अब यसलाई कसरी तपाईँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने क्वेसन आउला। सो भन्नु अनि अर्को एउटा डाउट चाहिँ के आउला त भन्दाखेरि यो जुन तपाईँले रेकर्डिङ गरिसक्नु भएको भिडियोहरू छ के त्यो हामीलाई अझै पनि रेलिभेन्ट हुन्छ र नयाँ सिलेबसलाई, या नयाँ सिलेबसको लागि तपाईँहरूले चाहिँ पुरै इन्टायरली नयाँ तपाईँको चाहिँ रेकर्डिङहरू गर्नुहुन्छ, हामीलाई कसरी फेसिलिटेट गर्नुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई एउटा डिलेमा होला। सो भाइले एउटा कुरा बुझ्नु पर्यो है, प्योर स्ट्यान्डर्डबाट 50 नम्बरको क्वेसन त सोध्दो रहेछ भन्ने कुरामा कुनै डाउटै भएन होइन, except for financial statement analysis र पिएफएम। इथिक्सको तपाईँले एन्सरहरू रेस्पोन्सहरू तयार गर्ने बेलामा तपाईँले इथिक्स भन्ने च्याप्टर त त्यहाँबाट तपाईँले केही इन्फर्मेसनहरू लिनै पर्यो। तर त्यो कुराहरू भन्नको लागि पनि भाइहरू तपाईँले के छ त भन्दाखेरि स्ट्यान्डर्डको नलेज नभइकन तपाईँले एन्सरहरू फ्रेम गर्नको लागि तपाईँलाई अलिकति गाह्रो हुन्छ। भनेपछि तपाईँलाई कस्तो कस्तो खालको थ्रेट पर्यो, कम्पनीले के के कुराहरू नराम्रो गरेका छन् हो, त्यो सबै कुराहरू तपाईँले एनालाइज गर्नलाई स्ट्यान्डर्डको नलेज त चाहिन्छ नै। सो मैले के भन्छु त भन्दाखेरि भाइहरू, जति पनि यो स्ट्यान्डर्डहरू छ, अब नयाँ सिलेबसमा नयाँ सिलेबसले कुनै पनि अकाउन्टिङ स्ट्यान्डर्ड पढ्नु पर्दैन भनेर भनेको छैन। इनफ्याक्ट बरु उसले के छ त भन्दाखेरि बरु के नयाँ थपिदिएको छ, एनएफआरएस फर एसएमईहरू त्यस्ता कुराहरू थपिदिएका छन्, त्यो कुराहरू हामीले हेर्नु पर्ला। तर पुरानो स्ट्यान्डर्डहरू जे जस्तो थियो त्यो पुरानो स्ट्यान्डर्डहरू त अझै पनि कायम छन्। सो नयाँ सिलेबस आउँदैमा एनएफआरएसकै कन्टेन्टहरू त चेन्ज भएको होइन नि त। सो एनएफआरएसको कन्टेन्ट त उही नै हो, कन्सेप्टहरू उही नै छन्, प्याराग्राफ उही नै छन्, त्यो प्याराग्राफसँग सम्बन्धित क्वेसन्सहरू उही नै छन्। सो त्यही कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि you guys need to तपाईँको चाहिँ गो थ्रु अल this तपाईँको चाहिँ स्ट्यान्डर्ड्स पढ्नै पर्छ। सबै स्ट्यान्डर्ड पढिसकेपछि बल्ल तपाईँले चाहिँ मल्टिडिसिप्लिनरी केस स्टडिजहरू त्यस्ता टाइपका क्वेसन्सहरूलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ 40 मार्क्सको। र यस्ता स्ट्यान्डर्डहरूबाट आइसोलेटेड क्वेसनहरू पनि सोध्न सकिन्छ नै। त्यो कारणले गर्दा तपाईँले तयारी गर्नु पर्यो। सो सर, तपाईँहरूले जुन पुरानो रेकर्डिङ गर्नुभएको छ या पुरानो हामीसँग मेटेरियल बुकहरू छ स्ट्यान्डर्डसँग सम्बन्धित, के त्यो आजको मितिमा पनि कम्प्लिटली रेलिभेन्ट छ? Yes, line by line, word by word, everything is relevant. ठिक छ, त्यो नलेज तपाईँले लिनै पर्यो है। त्यसले गर्दाखेरि हाम्रो के छ त भन्दाखेरि हामीले लगभग लगभग 350, 360 आवर्ससम्मको हामीले चाहिँ रेकर्डिङहरू जुन गरेका छौँ, यो चाहिँ प्योरली हाम्रो स्ट्यान्डर्डको लागि हामीले गरेको रेकर्डिङ हो, जुन कुरा तपाईँले इजिली अहिले इमिडिएटली एक्सेस गर्न सक्नुहुन्छ। र यसमा जुन हामीले टाइमहरू एलोकेट गरिरहेका छौँ, इम्पोर्टेन्स अफ च्याप्टरको हिसाबले हामीले त्यही अनुसारले एलोकेट गरेका छौँ। बुकहरू अलरेडी तपाईँहरूसँग हुन्छ, भोल्युम 1, भोल्युम 2 र भोल्युम 3, त्यो अनुसारले तपाईँले आफ्नो स्टडीहरूलाई चाहिँ इमिडिएटली कभर अप गर्न सक्नुहुन्छ, स्टार्ट गर्न सक्नुहुन्छ। अब सर, यो स्ट्यान्डर्ड बाहेक तपाईँले अरू च्याप्टरहरू पनि त पढाउनुहुन्छ होला नि त। अब that question might arise हो, मैले अरू पनि च्याप्टरहरू पढाउनुपर्छ। जस्तो मैले अब तपाईँलाई यो स्ट्यान्डर्ड बाहेक अरू च्याप्टरहरू मैले रेकर्डिङ गर्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ मैले तपाईँहरूको लागि भनेर भाइहरू गर्नुपर्छ। मैले यो बाहेक मैले अरू रेकर्डिङ गर्नुपर्ने हुन्छ, एउटा फिनान्सियल स्टेटमेन्ट एनालिसिसको, त्यसको मैले रेकर्डिङ गर्नुपर्छ। सर, फिनान्सियल स्टेटमेन्ट एनालिसिस त पहिला पहिला नै सोध्थ्यो, अब होइन सोध्थ्यो तर कम नम्बरमा सोध्थ्यो, कहिलेकाहीँ सोध्थ्यो। अब तपाईँलाई पुरै सोध्छ तपाईँको चाहिँ 20 मार्क्सको। सो तयारी पनि त त्यही अनुसारले गर्नु पऱ्यो हामीले। भनेपछि फिनान्सियल स्टेटमेन्ट एनालिसिसको लागि मेटेरियल पनि स्ट्रङ हुनु पऱ्यो, त्यही अनुसारको कन्टेन्टहरू पनि त्यही अनुसारले तयारी गर्नु पऱ्यो। सो यो मैले गर्नै पर्छ। त्यसपछि मैले तपाईँहरूलाई अर्को तयारी गराउनु पर्ने हुन्छ भाइहरू इथिक्सको है। अब इथिक्समा कस्ता खालका तपाईँको चाहिँ थ्रेट्सहरू हुन्छन् होइन, ती थ्रेट्सहरूलाई तपाईँको चाहिँ हामीले चाहिँ कसरी मिटिगेट गर्न सक्छौँ, विभिन्न बायसेसहरूका कुराहरू हुन्छन्, ती बायसेसहरूको कुराहरूमा हामीले डिस्कसन गर्नुपर्छ होइन। तपाईँले आफ्नो एन्सरहरू फ्रेम गर्दाखेरि कुन कुन बुँदाहरूलाई समातेर कसरी तपाईँले एन्सरहरू फ्रेम गर्न सक्नुहुन्छ भन्ने कुराहरू, ती सबै कुराहरू हामीले सिकाउनु पर्ने हुन्छ। सो फिनान्सियल स्टेटमेन्ट एनालिसिसका कुराहरू भए, इथिक्सका कुराहरू भए, यो कुराहरू हामीले तपाईँलाई सिकाउनै पर्यो। योभन्दा बाहेक अरू पनि ससाना च्याप्टरहरू हुन्छन्, लाइक फर इक्जाम्पल हामीले एनएफआरएस फर एसएमईको बारेमा तपाईँहरूलाई चाहिँ पढाउनु पर्ने हुन्छ। एनएफआरएस फर एसएमई, पिएफएमको त रेकर्डिङ अलरेडी छ होइन, मेटेरियलहरू पनि अलरेडी रेडी नै छ, तैपनि हामीले तपाईँहरूलाई चाहिँ एउटा आइपिएस एएसमा थोरै अलिकति टच अपन गर्नुपर्ने हुन्छ। ठिक छ, हामीले तपाईँहरूलाई इन्टिग्रेटेड रिपोर्टिङ, सस्टेनेबल होइन एन्ड इन्टिग्रेटेड तपाईँको चाहिँ रिपोर्टिङहरूको बारेमा चाहिँ हामीले तपाईँहरूलाई अलिकति सिकाउनु पर्ने हुन्छ। यहाँबाट पनि क्वेसनहरू सोध्न सक्छन्। ठिक छ, सस्टेनेबल एन्ड इन्टिग्रेटेड रिपोर्टिङहरूको कुराहरूमा। सो भनेर यी सबै कुराहरूमा हामी के गर्छौँ त भन्दाखेरि हामी तपाईँलाई थप तपाईँको चाहिँ भिडियो रेकर्ड्सहरू गरेर दिन्छौँ, ताकि तपाईँहरूलाई latest video with latest content with probable questions everything will share तपाईँको इन this part. So त्यसले गर्दाखेरि 360 आवर्समा केही नभए पनि हाम्रो 40 देखि 50 घन्टा चाहिँ थपिन सक्छ है गाइस। सो यो मैले किन 40 देखि 50 घन्टा राखेको छु भन्दाखेरि कन्जुसाइ नगरिकन इम्पोर्टेन्ट पनि छ च्याप्टरहरू होइन। यो फाइनेन्सियल स्टेटमेन्ट एनालिसिसहरू एकदमै इम्पोर्टेन्ट छ, रेसियोजहरू पुरै पढाउनु पऱ्यो, 5 ब्रोड क्याटेगोरी अफ रेसियोजहरू, विभिन्न रेसियोजहरू हुन्छ त्यो भित्र पनि इन्टरप्रेट गर्न सिकाउनु पऱ्यो होइन, क्वेसन्सहरू कसरी फ्रेम गर्ने, एन्सर्सहरू कसरी फ्रेम गर्ने भन्ने कुराहरू सिकाउनु पऱ्यो। सो यो सबै कुराहरू सिकाउनुको लागि मैले तपाईँलाई चाहिँ 40 देखि 50 घन्टाको लागि चाहिँ मैले एलोकेट गर्नै पर्छ है, त्यसमा तपाईँले चाहिँ अन्यथा लिनु भएन। सो भनेको मतलब सर हामीले 360 आवर्स त हामीले अलरेडी पढ्नै पर्ने चिजहरू रहेछ, पढ्न थाले हुन्छ हामीले इमिडिएटली पढ्न थाल्नुहोस् गाइज। सर यसमा अलिकति डिस्काउन्ट गरे हुन्न के क्वेसन्सहरू यताउति अलिकति? अब भाइहरू यस्तो छ, कन्सेप्चुअल क्ल्यारिटीको लागि त ती क्वेसन्सहरू त तपाईँले हेर्नै पर्छ। किन भन्दाखेरि भाइहरू कुनै पनि एउटा स्ट्यान्डर्डको रेलेभेन्ट प्याराग्राफलाई हामीले एक्सप्लेन गर्नको लागि, त्यसलाई बुझ्नको लागि त्यहाँ केही क्वेसन्सहरू हुनसक्छ, दुई चारवटा क्वेसन्सहरू, ती क्वेसन्सहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो क्वेसन्सहरू त तपाईँले हेर्नै पर्यो। हो, अलिकति कन्सोलिडेसनसँग सम्बन्धित क्वेसन्सहरू चाहिँ तपाईँले कम हेरे हुन्छ, जुन कुराहरू हामीले तपाईँलाई चाहिँ यसै पनि भिडियोमा एकदमै कम छ, कन्सोलिडेसनका क्वेसनहरू धेरै राखेका छैनौँ, कन्सेप्चुअल क्ल्यारिटीहरूमा हामीले बढी फोकस गरेका छौँ, ती कुराहरूलाई अलिक कम प्रायोरिटाइज गरे भयो अब। किन भन्दा मैले तपाईँलाई सुरुमै भनेको छु, पहिला जस्तो कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्टलाई अब धेरै प्रायोरिटाइज गर्नुपर्ने कुरा छैन। हामीले बरु केस स्टडिज क्वेसनहरूलाई चाहिँ हामीले बढी प्रायोरिटाइज गर्नुपर्ने देखेको अवस्था छ है। So you can begin your study. त्यति बेलासम्म हामी के गर्छौँ त भन्दाखेरि यो चाहिँ मेटेरियलहरू तयार गरेर हामी यसलाई चाहिँ तपाईँको चाहिँ ग्रेजुअली विदिन मन्थ हामीले के गर्छौँ त मेटेरियलहरू पब्लिस गरेर तपाईँलाई दिएर हामी रेकर्डिङहरू पनि साइमल्टेनियसली फाल्न थाल्छौँ। त्यो अनुसारले तपाईँले यसलाई चाहिँ तयारी गर्न सक्नुहुन्छ है त। सो अगाडि बढौँ अब हामी। So about the course guys, हो, हामीले जुन कोर्सहरू तपाईँलाई दिन्छौँ यो कस्तो खालको छ। सो भाइहरू will be तपाईँको चाहिँ giving you 4 volume of books, चारवटा भोल्युम है। तिनवटा भोल्युम त अलरेडी रेडी छ स्ट्यान्डर्डको, एउटा फोर्थ भोल्युम तपाईँलाई चाहिँ एउटा चाहिँ नयाँ सिलेबसको प्याकेजको रूपमा चाहिँ हामी तपाईँलाई दिन्छौँ। त्यसमा एडिसनल मेटेरियलहरू, क्वेसन्सहरू के के चाहिन्छ त्यो सबै कुराहरू फर्निस गर्छौँ, एउटा टुल किट जस्तो हामी तपाईँलाई प्रोभाइड गरिदिन्छौँ है। त्यसपछि भयो भने तपाईँले गुगल ड्राइभमा एक्सेस पाउनुहुन्छ हो। Our cost is going to be quite effective होइन। त्यसपछि तपाईँको चाहिँ म्यानेजेबल टाइम के अरे ड्युरेसन छ, म्यानेजेबल ड्युरेसन छ, यसमा धेरै त्यस्तो लेन्दी पनि कुराहरू छैनन्। तपाईँको चाहिँ कन्टिन्युस सपोर्टहरू हामी दिन्छौँ तपाईँहरूलाई थ्रु वाट्सएप, थ्रु टेलिग्राम हो। हाम्रो क्वेसन कभरेजहरू तपाईँ चाहिँ विभिन्न बोर्डहरूबाट हाम्रो क्वेसन कभरेज हुन्छ। स्पेसली भन्ने हो भने हामीले आइसिआइडब्लुबाट बढी प्रायोरिटाइज गरिदिन्छौँ। अब हाम्रो एडिसनल भिडियोजहरूमा, रेकर्डिङ्सहरूमा we will prioritize from ICAEW. किन भन्दा भाइहरू our syllabus is being set by ICAN with the help of ICAEW. So I'm believing that most of the questions will be influenced, highly influenced by ICAEW questions. हैन, त्यहाँबाट हामीले चाहिँ तपाईँको चाहिँ तयारी गर्नुपर्छ। सो गाइज, सो बुक्सको विषयमा मैले भनिहालेँ भाइहरू, तिनवटा किताबहरू हामीले अलरेडी रेडी गरेका छौँ। यो तिनवटा किताबहरू तपाईँले चाहिँ इमिडिएटली पढ्न थाल्नुभयो हुन्छ है। फोर्थ भोल्युमको लागि चाहिँ मैले अघि भनिहालेँ, जुन एडिसनल मेटेरियलहरू जुन मैले भनेको थिएँ त्यो एडिसनल मेटेरियलहरूलाई राखेर हामीले फोर्थ भोल्युम तयार गर्दैछौँ। सो विदिन अ मन्थ यो पनि हामी तपाईँको चाहिँ रिलिज गरिदिन्छौँ, ताकि त्यसले गर्दाखेरि you will be updated with everything हो, updated with additional questions which were not in their 3 volume of books, updated with additional chapters हैन, जुन तपाईँको चाहिँ नयाँ सिलेबसले लिएर आएको छ, like ethics, financial statement analysis एटसेट्राहरू हामीले फोर्थ भोल्युमबाट लिएर आउँछौँ र यो एक तपाईँको चाहिँ महिनाभित्र चाहिँ हामी तपाईँलाई चाहिँ प्रोभाइड गर्छौँ, लेट है, लेटेस्ट बाई 1 मन्थ। त्यसपछि के छ त भन्दाखेरि भाइहरू, what will fourth volume cover, मैले भर्खर भने जस्तै financial statement analysis, ethics, multidisciplinary case studies क्वेसनहरू, एनएफएस र एसएमईको डिफ्रेन्सेसहरू जुन छन्, पिएफएमका कुराहरू भए, सस्टेनेबल एन्ड इन्टिग्रेटेड रिपोर्टिङका कुराहरू भए, योभन्दा बाहेक अरू के थप्नु पनि रहेछ भने त्यो कुराहरू पनि हामी थपेर तपाईँलाई दिन्छौँ। So you will not be left out है त। सो भाइहरू तपाईँलाई अब कोर्सको बारेमा फर्दर तपाईँलाई केही जानकारीहरू लिनुपर्छ भनेदेखि त there is number that is being given here, so you can contact Otis होइन, you can get the number of Otis तपाईँको चाहिँ इजिली फ्रम तपाईँ चाहिँ इन्टरनेट थ्रु भेरियस तपाईँ चाहिँ प्लेटफर्म्स, सोसियल मिडिया प्लेटफर्म्स हो, or you can contact our Prakash C who is also in charge here, who is looking after तपाईँको चाहिँ ओटिस अफेयर, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए मलाई पनि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, you can reach out to me. So यो कोर्सको बारेमा तपाईँले थप जानकारी लिनुको लागि तपाईँले चाहिँ ओटिसमा कन्ट्याक्ट गर्नुहोला, ओटिसले तपाईँलाई चाहिँ सहयोग गर्नुहुन्छ र यसमा तपाईँलाई चाहिँ इनरोल गर्न साथ दिनुहुन्छ है त। सो यो भन्दै भाइहरू अब हामी के गर्छौँ त भन्दाखेरि हामी यो आफ्नो सेसनलाई कम्प्लिट गर्छौँ। सो भाइहरू अब जाँदा जाँदै तपाईँहरूले दुई चारवटा कुराहरू चाहिँ अहिलेबाट माइन्डमा राख्नुहोस् है। हुन त मैले पहिला पनि भनेको थिएँ, फेरि म रिट्रेट गर्छु। यो अहिलेको नयाँ सिलेबस भनेको चाहिँ धेरै जसो केस स्टडी टाइपको क्वेसन्सहरू र त्यसमा जुन हामीले चाहिँ रेस्पोन्सहरू, रिपोर्टहरू तयार गर्ने कुराहरूमा चाहिँ बढी केन्द्रित छ, एथिकल कुराहरूमा छ हैन। अब थ्योरिटिकल त थ्योरिटिकल नै हो, तर थ्योरिटिकल पनि जे मलाई त्यो लेखेर त भएन भनेर हामीले स्ट्यान्डर्ड बेस त्यसकै नलेजलाई युज गरेर अलिकति बढी तपाईँको चाहिँ हामीले के गर्नुपर्छ त त्यो कुराहरूलाई चाहिँ एनालाइज गरेर, इन्टरप्रेट गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ पेपरमा लेख्नुपर्छ। अब त्यो गर्ने क्रममा के हुन्छ त भन्दाखेरि भाइहरू तपाईँलाई अलिकति तपाईँको राइटिङ स्किल्सहरू चाहिँ अलिकति राम्रो चाहिँ हुनुपर्छ हो। You should have तपाईँ चाहिँ प्रोपर राइटिङ स्किल्स। त्यही भएर तपाईँले चाहिँ अलिकति आफ्नो राइटिङ स्किलहरूलाई सुधार्दै जानुहोला होइन। आर्टिकलसिपहरूमा पनि तपाईँले जुन गर्नुहुन्छ त्यसमा पनि राइटिङ स्किल्सहरू इम्प्रुभ गर्दै जाने, प्र्याक्टिस गर्दै जाने। The more you practice the better your writing skills are gonna be हो। त्यो कुराहरू तपाईँले चाहिँ इन्स्योर गर्ने। अब राइटिङ स्किल्समा तपाईँले अब आफ्नो एन्सरहरू सेट गर्ने बेलामा त्यसको विभिन्न तरिकाहरू हुन्छ, जस्तो मल्टिडिसिप्लिनरी केस स्टडी क्वेसन्सहरू कसरी एसेसमेन्ट हुन्छ भन्ने कुराहरू हामी तपाईँलाई क्लासमा सिकाउँछौँ। I'll teach you over there है। त्यस्ता कुराहरूलाई तपाईँले चाहिँ ध्यान दिएर तपाईँले चाहिँ यदि प्रिपेरेसन गर्नुभयो भनेदेखि त you can definitely तपाईँको चाहिँ get through this examination, and this examination is going to be quite easy for you guys.
यदि तपाईँले एकदम सिस्टमेटिक वेमा तपाईँले चाहिँ तयारी गर्नुभयो, केस स्टडी क्वेसन्सहरू तपाईँले चाहिँ त्यही अनुसारले तयारी गरेर बस्नु भएको छ, एन्सर लेख्न तपाईँले चाहिँ त्यही अनुसारले तयारी गर्नुभएको छ भनेदेखि त यसमा नम्बर लिएर आउन धेरै सजिलो छ गाइज। किन भन्दाखेरि भाइहरू, chapters are very pretty much predictable. Financial statement analysis दनादन question practice गरेपछि ट्याक्क त्यहीँबाट पर्ने सम्भावना हाई हुन्छ। पिएफएमका कुराहरू पनि एकदमै लिमिटेड, त्यसबाट क्वेसन्सहरू, त्यस्ता क्वेसन टाइपहरू हुन्छ, त्यही भएर त्यहाँबाट पनि ट्याक्क 10-15 नम्बर ल्याउने चान्सेसहरू हाई हुन्छ। इथिक्सका कुराहरू भनेको अब त्यसमा तपाईँको चाहिँ इथिक्सका कन्टेन्टहरू एकदमै कम हुन्छन् भाइहरू, तर त्यही हो, तपाईँले इथिक्समा कसरी आफ्नो एन्सर फ्रेम हुन्छ गर्नुहुन्छ भन्ने अलिकति क्रिएटिभ तरिका चाहिँ हुन्छ हो। सो यसमा अलिकति क्रिएटिभ कुराहरूमा पनि तपाईँ चाहिँ उसले चाहिँ फोकस गरिरहेको छ है, ठिक छ। यो कुराहरू चाहिँ हामीले चाहिँ अलिकति ध्यान दिनुपर्छ, ठिक छ। अपार्ट फ्रम that अरू स्ट्यान्डर्ड त तपाईँले पढ्नै पऱ्यो भाइहरू। अब तपाईँलाई लाग्ला सर स्ट्यान्डर्ड त अलिकति कम पढे पनि हुन्छ होला भाइहरू, यस्तो छ, स्ट्यान्डर्ड भनेको हामीलाई लाइफ लङ चाहिने एउटा स्किल सेट हो, अकाउन्टिङ स्ट्यान्डर्ड, एनएफआरएसको कुरा। र एनएफआरएसलाई राम्रोसँग बुझ्नको लागि भाइहरू हामीले टाइम त त्यही अनुसारले डिभोट गर्नै पर्छ है। त्यही कारणले गर्दाखेरि अब स्ट्यान्डर्डलाई पनि हामीले त्यही अनुसारले चाहिँ गरेका छौँ हो। बरु क्वेसन्सहरू चाहिँ पछि तपाईँको चाहिँ अलिकति कम गर्न पनि सकियो, अलिकति रिभाइज गर्ने बेलाहरूमा अलिकति फर्मेटहरू अनुसार तपाईँ चाहिँ अलिकति डिफ्रेन्ट वेबाट तपाईँ चाहिँ कन्सन्ट्रेट गर्न पनि सकियो, तर पढ्नु चाहिँ पर्छ है, त्यसमा कुनै डाउट भएन। सो भाइहरू तपाईँले तयारी गर्नुहोला, त्यही अनुसारले तपाईँले तयारी गरेर चाहिँ अब अगाडि बढ्नुहोला। You can तपाईँको चाहिँ डेफिनेटली तपाईँको चाहिँ गेट थ्रु this. So अब अरू विविध कुराहरू, अरू धेरै कुराहरू मैले सेयर गर्नुपर्ने छ, जुन कुराहरू चाहिँ म तपाईँलाई चाहिँ क्लासमै सेयर गर्छु। किन यसमा तपाईँको चाहिँ क्वेसन्सहरू कहाँबाट पर्ने सम्भावना हुन्छ, क्वेसन्सहरू सेट गर्दा कसरी सेट गर्न सक्छन्, यस्ता खालका विविध कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ क्लासमै तपाईँलाई चाहिँ म एक्सप्लेन गर्छु। You need not तपाईँको चाहिँ worry about that. So भाइहरू, all the best for your तपाईँको चाहिँ न्यू तपाईँको चाहिँ सिलेबस। तयारी गर्नुहोला, इन्फर्मड वेमा तयारी गर्नुहोला, पुरै जानकारी लिएर तयारी गर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ सुरुबाटै मैले चाहिँ केमा प्रायोरिटाइज गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ तपाईँलाई चाहिँ प्रोपरली थाहा हुन्छ। So thank you so much guys.